उहाँ ऊ हालिसक्यो हेर न, ऊ बायो इन्जिनियरिङ गरिसक्यो।
खै एउटा काटेको विशेष त्यो ल्याब गरेर हेरौँ। काटेको छ एउटा काटेको विशेष।
के काम
हामी यस्तै माथितिर काम गरिरहेको अनि यो धेरै बग्यो, अब सकिँदै सकिन्न भने यसलाई यो ड्याम कन्ट्री गर्यो। ढुङ्गाहरू उसलाई लगेर त्यसलाई ल्याबलाई अर्को मान्छे बोलाउनु। दाइलाई त्यसको हातले मलाई चित्त बुझेन। यो ल्याब त गर्ने होइन, तर अलिकति तल र माथि गराइदिनु पऱ्यो। यसलाई अलिक तल र माथि गराउनु के।
तल माथि चाहिँ गराउनु भनेको हो, तर चाहिँ उहाँले यस्तै चाहिँ भन्नुभयो क्या।
हो यो
सिङ्गल
अनि म अलिकति ढुङ्गा छेकेर कहिले बनाइदिनु
फाल्टो पानी
यो गरिसकेपछि अहिले एक थोपो लेटुन बगेको छैन।
अर्को वर्ष त्यतापट्टि जानुपर्छ पहिलो। त्यहाँको पानी यता हालेपछि पुरानो बाटो हिँड्ने पहिरो बाटो तल बस्छ, त्यहाँबाट ओढेर पुरै तल बस्छ।
एक दुई पैसा कमाएर छोराछोरी पालिएछ, पढाइएछ, त्यहीमा खुसी छु म। काम गरेछ, सबैले चिनेकै छ। अब यस्तो हजुरहरूसँग होइन सर, अब राम्रो आइए। मनाङकोमा अलिकति मजदुर लिएर गर्थ्यौँ कि हामी बुढाबुढी नै। त्यहाँ लिएर जाने बेला चाहिँ अब म आफै भिरमा चढेर जे कम्मर हाने, अलि उतापट्टि हानिरहेको छ नि जे कम्मर होल हान्ने, त्यस्तो अब गरेको। गरिसकेपछि त्यहाँको पहिले त्यहाँको काम दिने इन्चार्ज सरले महिलाले यस्तो गर्छ भने हामीले उसलाई नै डाइरेक्ट ठेक्का दिउँ भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि नै मैले अब मजदुरबाट हिँडेको होइन कि म त पहिले त्यो सुरुमा त मजदुर भएर नि गएको हो मनाङमा। मनाङमा गरिसकेपछि गर्दा गर्दा उहाँले चाहिँ हामीलाई यहाँ कन्ट्याक्ट गरिदिनु भयो। अनि म खासै त्यस्तो मजदुरबाट नै सिकेको हो। सिकिसकेपछि अहिले मसँग त्यो गर्दा गर्दा म आफू खटिने यताउता गर्ने भएर अहिले मसँग सिजनमा म 80-90 जना मान्छे के अरे मजदुरलाई पनि ल्याएर काम लगाएर पनि यो बेनी जङ्सनमा पनि लगाइरहेको। निलगिरी जाने बाटो मिस्त्री खोला आइडो त्यहाँ गरेको।
अनि त्यहाँ लगभग म 5-6 वर्ष त यस्तै रगको काम गरेको। गरिसकेपछि अब त्यहाँ लकडाउन भयो, यता उता भयो। अनि एउटा घलम्ली भन्ने प्रोजेक्ट पनि मैले गरिदिएको थिएँ। नपरे यो किशोर सर, यो कर्म सरहरूलाई सोद्धा हुन्छ यहाँ दिल्लीको। अनि उहाँहरूको प्रोजेक्ट म आफू बनाइदिएँ। बनाइदिइसकेपछि अब यता लकडाउन भयो। लकडाउन भइसकेपछि अब गजरमुखीको उसमा मैले त्यो बेला लकडाउनमा लगभग 50-60 जना मसँग मजदुर थियो। मजदुर भइसकेपछि अब त्यहाँ काम यताउता नपाउने, त्यहाँ काम छ भन्ने कुरा भयो। अनि मलाई नै खबर गरिदियो अहिले राजन सर भन्ने। गरिसकेपछि मैले त्यहाँ काम मान्छे मजदुर ल्याइसकेपछि अब मेरो काम राम्रो गरिदिनु भयो होइन। अनि अप्ठ्यारो अप्ठ्यारो कामहरू पनि गरिदिएँ। गरिसकेपछि अब त्यो राम्रै भइरहेछ अहिले। त्यो गर्दा गर्दा अहिले सडकको यहाँको सरहरूले पनि अब त्यो महिला दिदीले गर्न सक्छ होला भनेर यहाँ मलाई गइसकेको पहिरोको रोकथाममा ल्याउनु भयो। धेरै दुर्घटना हुने यताउता गर्ने हुन्थ्यो। त्यसपछि हाम्रो काली गण्डकी 10को सडकको सरले चाहिँ अब काम गर्न सकिन्छ सकिन्न हेर्नु पर्यो, त्यहाँ धेरै अब दुर्घटना भयो भन्ने कुरा गर्नुभयो। मैले आएर यहाँ विष्णु सरसँग आएर हेरेँ। हेरिसकेपछि यसो हेर्दा पहिले चाहिँ नसक्ला जस्तो यसो देखेँ। यसो यसो यहाँ आएर तलमाथि हेर्दाखेरि रगहरू देखेँ कि मैले पहिले चाहिँ यो रगको काम गरेको 8, 10, 10, 5, 15 वर्ष भइसक्यो मैले यो रग कटिङ गर्ने टिनिङ गर्ने गरेको। अनि मैले यसो हेऱ्यो अनि रग कटिङ हुन्छ होला, अब गर्न सकिन्छ होला भनेर सरहरूले मैले सक्छु भनेर मैले गरेको। अनि त्यसपछि गर्दाखेरिमा यो तपाईँको पहिरो सबै रेलेर यहाँ थुप्रिएको, यहाँ मान्छे अब हिँड्ने अवस्था केही थिएन। अनि सबै हामीले ढुङ्गा माटो फालेर यसो लेको फालेर यसो हेर्दा रग देख्यो। रग देखेपछि हामीले कम्प्रेसरबाट खोलेर 1 मिटर तल गहिरो रग, 1 मिटर तल रग गहिरो खनेर चाहिँ खोलेर अनि यो 25 जना यो डन्डी तल गाडेर अनि त्यसपछि खरमा डन्डी खरमा लगाएर हामी वाम ड्याम काटेको कम्प्लिट गरेर काम गर्ने। अब म खासै धेरै पढे लेखेको पनि छैन होइन, 3-4 क्लास पढेको। अब त्यो यो गर्दा गर्दाखेरिमा आफूले पनि अनुभव, अनि गर्दा गर्दाखेरि अनुभव हुने रहेछ। अनि त्यसपछि अब मैले फेरि एउटा मैले अब यो काम गर्न सक्छु सक्दैन भनेर हिँडिसकेपछि म सक्छु भने त्यो काम सक्सेसै बनाएर हिँड्छु। अब हाम्रो जस्तो मन अब छ कि छैन अरू महिला दिदीबहिनीहरूको अब भर पर्ने कुरो हो। त्यो केसमा अब यस्तो साइडमा चाहिँ जे होस् मैले अहिलेसम्म हेरिराखेको खासै मैले देख्दिनँ। हामी जस्तो दुःख गर्ने त्यस्ता महिलाहरू होइन सामान मैले देखेको छैन। के समस्या छ नि अब हाम्रो कम्पनीमा हामीले 3-4 महिनाको बिल उठ्छ होइन, बिलको पैसा दिँदैन। लगानी भनेको अलिकति मेरो पहिले काम गरेको ठाउँमा 2-4 वर्ष अगाडि ग्याप ग्याप राखेको त्यही पैसाले मैले आफ्नो लेबर मजदुरीहरूलाई म्यानेजमेन्ट मिलाइरहेको छु। अब त्यस्तै हो, यहाँ हाम्रो खासै हामीसँग पैसा पनि मिलेको छैन। अब दसैँमा के गर्छ अहिले योभन्दा अगाडि मलाई चाहिँ अब दुखी भुक्तानी पैसा मैले पाएको छैन, तल र माथि गरेको। अब दसैँमा घर जाने हो, घर गइसकेपछि अब कम्पनीले राम्रै चित्त बुझाइदियो भने फर्केर आएर काम गर्ने हो होइन। नभए अब यस्तो अफरहरू त मलाई त 3-4 ठाउँमा बोलाइरहेको छ नि पहिले काम गरेको ठाउँबाट पनि।
त्यही हो। अब जस्तै चाहिँ उहाँको चाहिँ होइन एउटा चाहिँ अब महिलाले चाहिँ अब जस्तै चाहिँ यस्तो अब विकास गर्नेमा चाहिँ अब अगाडि बढ्नुपर्छ होइन, उहाँको त्यही खुसी हो। अब नभए चाहिँ अब काम गर्ने गराइ चाहिँ अब तपाईँको अब प्रत्येक ठेकदारसँग काम गर्दा पनि अब हजुरको चाहिँ अब सजिलो अप्ठ्यारो त्यही एउटै हुन्छ, पैसा पाइरहेको छ, त्यस्तो छैन।